काठमाडौँको वसुन्धरा स्थित जुजु एजुकेसन कन्सल्टेन्सीले 15 महिना अघि क्यानाडामा रोजगारीको अवसर भनेर विज्ञापन गर्यो। संस्थाका सञ्चालक पर्वत घर भएका 23 वर्षीय सन्दीप नेउपानेले सीमित कोटा आएको भन्दै बेरोजगार युवासँग पासपोर्टदेखि आवश्यक कागजात सङ्कलन गरे। भिसा अन्तर्वार्ताका लागि भन्दै भारत समेत लगे। युवाहरूलाई भिसा भनेर कागजात थमाए। क्यानाडा जानु अघि यही भदौ 27 गते ओरिएन्टेसन भनेर कार्यालयमा बोलाएका नेउपाने सोही दिन सम्पर्कविहीन भएपछि युवाहरूले बल्ल थाहा पाए भिसा नक्कली रहेछ। नेउपानेले आफूसँग उठाएको 4 करोड लिएर दुबई भागेको दाबी युवाहरूको छ।
हामी पीडितलाई एउटा सपोर्ट दिनुपर्ने ठाउँमा, वैदेशिक रोजगार जस्तो एउटा ठाउँले सपोर्ट दिनुपर्ने ठाउँमा, एउटा पुलिस प्रशासनले सपोर्ट दिनुपर्ने ठाउँमा मसँगले हामी केही गर्न सक्दैनौँ भन्छ खुल्लेआम। पुलिस प्रशासनले के भन्छ, वैदेशिक रोजगारको केस हो, त्यहाँ जानुहोस् भन्छ। मान्छे 13 तारिक, सेप्टेम्बरको 13 तारिक बिहानको 8 8:30 बजेको फ्लाइटमा फ्लाइ दुबईबाट दुबई उड्या छ। यतिसम्म हामीहरूले पत्ता लगाइसक्यो।
यस्ता गिरोहले बनाएका नक्कली कागजातकै आधारमा ट्राभल एजेन्सीहरूले टिकट बुक गर्छन् भने बैंकले डलर सटाई गरिदिन्छन्। कानुनी संयन्त्रले समेत नक्कली कागजात नचिन्दा बेरोजगार युवाहरू पाइला पाइलामा ठगिन्छन्।
रिसेन्टली भर्खरै अहिले यहीँ छाया मलमा भिएफएक्स गरायो।
VFX biometric.
VFX biometric दुईचोटिको, मेडिकल दुईचोटि गरायो, भिएफएक्स गरायो। अनि जुन दिन भागेको हो त्यो दिन 11 बजे रातिसम्म मैसँग थियो, भोलिपल्ट भाग्यो, एक दिन अगाडिको।
एक दिन अगाडि।
रिक्वेस्ट गरेर फ्यामिलीहरूलाई मनाएर क्यानाडाको लागि ट्राई गरेको। पहिला म 7 वर्ष दुबई पनि बसेर आएँ, काम गरेर आएँ। उहाँकै सन्दीपसँगै लिङ्क भएपछि चाहिँ म दुबईको जब चाहिँ छोडेर नेपाल आएँ। वेस्ट भएन, नेपालमा आएर जस्ट बस्यो कि केही गर्नु छैन। किनभने नेपालमा त एउटा हामी नेपाली यङ जेनेरेसनहरूलाई राम्रो जब छैन। अहिलेको लगभग 100% जस्तो यङ बच्चाहरू त भनौँ न हामीभन्दा अझै टिनेजरहरू बाहिर गएको छ होइन। त्यो भएर नि म त यति मात्रै बिन्ती गर्न चाहन्छु हाम्रो सरकारदेखि, जसरी पनि त्यो मान्छे हामीलाई वापस चाहियो। त्यसरी कोही पनि आफ्नै नेपालीले नेपालीलाई ठग्न पाउँदैन। त्यति चाहिँ मलाई उहाँहरूदेखि बिन्ती छ कि ल्याइदिनु उसलाई जसरी भए नि वापस।
वैदेशिक रोजगार विभागका अनुसार जुजु ह्युमन रिसोर्सेस नामक म्यान पावर दर्ता नै भएको छैन। कम्पनी रजिस्टरको कार्यालयमा जुजु जब सोलुसन्स प्रणालीको रूपमा दर्ता देखिन्छ। तर उक्त कम्पनीले वैदेशिक रोजगारीको नाममा युवासँग करोडौं वसुल्दा पनि नियमनकारी निकायले थाहा पाएनन्। यस्ता ठगीका मात्र 9000 भन्दा बढी उजुरी वैदेशिक रोजगार विभागमा परेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।